यो घेराबन्दी वास्तवमा मैले अघि भनेका जस्ता जे जे उपलब्धिहरू हामीले हासिल गर्यौं, हिंसाको अन्त्य र शान्तिको स्थापना, सामाजिक विद्वेषको अन्त्य र सामाजिक सद्भावको स्थापना, आफ्ना मुद्दाहरूको फैसला, आफ्ना निर्णयहरूको फैसला आफै गर्न पाउने त्यो आत्मनिर्णय र सार्वभौम सत्ताको रक्षा, संसारका सबै देशहरूसँग बराबरीको हैसियतमा सम्बन्ध कायम राख्ने कुरा, आफ्ना गुमेका भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुराहरूलाई समेटेर नक्सा बनाउने र त्यसका लागि वार्ताको टेबलमा राख्ने कुराहरू र मुलुकलाई विकासका बाटोमा अगाडि लैजाने यी उपलब्धिहरूलाई उल्टाउने कुरासँग लक्षित छन्। त्यसो भएर अहिलेको यो घेराबन्दीलाई एउटा व्यक्तिको विरुद्ध अथवा एउटा जस्ट प्रधानमन्त्रीको लडाईँ भनेर हामीले बुझ्नु हुँदैन। यससँग मुलुकलाई साँचो अर्थमा कुन दिशातिर लैजाने भन्ने कुराहरू जोडिएका छन्। म धेरै लामो चर्चा गर्दिनँ। यस्ता घेराबन्दीहरू हामीले हरेकचोटि सामना गर्दै आएका छौँ। 2050 सालमा आन्दोलन उत्कर्षमा रहिरहेको बेला जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो। धेरैले अनुमान गरे आन्दोलन सिद्धियो भनेर, हामी धुलो टकटकाएर उठ्यौँ। 51 सालमा लोकप्रिय काम गरेर एउटा उत्कर्षमा पुगेको मनमोहन अधिकारी नेतृत्वको सरकारलाई यस्तै दाउपेचहरूबाट हटाउने काम भयो। धेरैलाई लाग्यो अब एमाले सिद्धियो, हामी फेरि बिउत्यौँ, फेरि बौर्यौँ र अझ शानदार ढङ्गले कमब्याक गऱ्यौँ। 54 सालमा पार्टी विभाजन भयो। धेरैलाई लागेको थियो अब आन्दोलन सकियो, हामी फेरि त्यसलाई रिकभर गऱ्यौँ। देशमा एकातिर माओवादी विद्रोह र अर्कोतिर राजा ज्ञानेन्द्रको तानाशाहीको चपेटामा हामी कहिलेकाहीँ एकदमै स्यान्डविच जस्तो पिल्सियौँ। धेरैले अब एमाले त कहीँ पनि टिक्न सक्दैन, यो कित्तामा कि त्यो कित्तामा भनेर भनिरहेको बेला हामी धुलो टकटकाएर उठ्यौँ।
एकछिन है, म राम्रो।